अब यसलाई खोल्दै खोलिदिने। अब यसलाई तल माथि पनि गर्ने। अब मुठी पार्ने अनि घुमाउने। 2 3 4 5, उल्टा पनि 1 2 3 4 5। अब हामी यो निर्याण मुद्रा भनेर भन्छौँ। निर्याण मुद्रा। अब अर्कोपट्टि पहिले हामीले देब्रे हात तल राखेर गरेका थियौँ यसरी, अब दाहिने हात तल राखेर गर्ने अर्कोपट्टि निर्याण मुद्रा, निर्वाण मुद्रा। यसलाई यसरी अब हामी हल्लाउन चलाउन सक्छौँ। अब कुमलाई तलतिर दबाउने, अब औँला यसरी, अब अर्कोपट्टि, एकापट्टि अनि अर्कोपट्टि। ल, अब हाम्रो अलिकति समय बाँकी भए पनि हामी ध्यानपट्टि जान्छौँ। सहज आसनमा बन्द आँखा, हातलाई ध्यान मुद्रा, ज्ञान मुद्रा, वायु मुद्रा, जुनमा सजिलो हुन्छ। ज्ञान मुद्रा र वायु मुद्रा हात राख्न सजिलो हुन्छ। आँखा बन्द, शिरबाट पाउसम्म हामी डुल्दै जान्छौँ। शिरको भागलाई याद गर्छौँ। दाहिने आँखो एकदम विश्राम, देब्रे आँखो पुरै विश्राम, दाहिने कान, फेरि देब्रे कान, नाकको भाग, मुख, जिब्रो, घाँटी, देब्रे हातको पुरै भाग, दाहिने हातको पुरै भाग, मांसपेशी, नसा नसा, रक्त सञ्चार क्रिया सरसर्ती विश्राम।
यही किसिमले हेर्दै श्वास नली, अन्न नली, छातीको भाग, फोक्सो, हृदय, आन्द्राहरू, कम्मर, पिठ्युको भाग पुरै माथिदेखि तलसम्मै, यस्तै देब्रे कम्मर, देब्रे हिप जोइन्ट, देब्रे तिघ्रो, घुँडो, पिँडौलो, कुर्कुच्चो, पैतालाको तल्लो भाग, माथिल्लो भाग, औँला, औँलाका जोड्नीहरू, त्यस्तै दाहिने हिप जोइन्ट, दाहिने तिघ्रो, घुँडो, पिँडौलो, गोलीगाँठो, पैतालाको तल्लो भाग, माथिल्लो भाग, औँलाहरू, औँलाका जोड्नी जोड्नी सरसर्ती अब हामी माथितिर फर्किन्छौँ शिरसम्म। फर्किँदै फर्किँदै गोलीगाँठो, पिँडौला, दुईटै घुँडा, तिघ्रा, कम्मर, बस्ती, हाम्रा प्रत्येक अङ्गलाई याद गर्दै गर्दै भित्री आन्द्रो, सानो आन्द्रो, ठुलो आन्द्रो, यहाँ भएका ग्रन्थीहरू, प्यान्क्रियास ग्रन्थि, एड्रिनल ग्रन्थि, किडनी ग्रन्थि, थाइराइड ग्रन्थीहरू, गुरु ग्रन्थि सम्पूर्णलाई एकदम याद गर्दै गर्दै विश्रामको आदेश दिँदै दिँदै मस्तिष्कमा गएर मस्तिष्कलाई पनि एकदमसँगले विश्राम, एकदम सहजीकरण, एकदम सहज, एकदम सहज, एकदम सहज गर्दै जाने। फेरि शिरबाट सरसर्ती पाउसम्म, पाउबाट शिरसम्म, शिरबाट पाउसम्म, पाउबाट शिरसम्म। एकछिन हामी आज नौलो यात्रा गर्छौँ। हामी शब्द सुन्न पछि लाग्छौँ। हामी शब्द सुन्ने, बाहिरी आवाजहरू सुन्ने, बाहिरी आवाजले आफू बन्नलाई सहयोग दिइरहेको छ। यो श्रवणेन्द्रिय अथवा कान बाहिरको चिजलाई आफूलाई चिनाइरहेको छ, आफू प्रमाणित गराइरहेको छ, आफू साक्षित्व बनाइदिइरहन्छ। त्यसो हुँदाखेरि बाहिर फर्केको त्यहाँ कानमा के केसम्म शब्द सुन्न पाइन्छ त्यो पनि खोज गर्नु छ हामीले। वायुमा हुने आवाजहरू जो छन्, आकाशमा हुने आवाजहरू जो छन्, यी सम्पूर्ण आवाज भइरहेको छ भनेर जान्नेवालालाई प्रमाणित गर्ने इन्द्रिय बनिएका छन्, त्यसै बनिएका होइनन् इन्द्रिय। आफू बनाइराख्न इन्द्रिय बनेका हुन्। त्यसो हुँदाखेरि आज हामी कानलाई प्रयोग गर्दैछौँ। बाहिरी आवाजसँग हामी खोजी गर्दैछौँ। टाढानेरि चराचुरुङ्गी कराउँदैछन्, टाढा मात्र होइन नजिकमा पनि कराउँदैछन्, हामी सुन्दैछौँ। कहीँ गाई बस्तुहरू कराउँदैछन्, कहीँ कुकुर भुक्दै गरेको छ। यो सम्पूर्ण बाहिरी आवाज हो। यो सम्पूर्ण आवाजको, यो बाहिरी आवाजको साक्षी आफू भित्र फर्किनु छ हामीले। यसरी बाहिर मात्रै आवाज कि अब भित्र पनि आवाज हामीले सुन्दै जाँदाखेरि त्यहाँ कानमा अन्य आवाज पनि पाउँछौँ। बाहिरभन्दा भित्रपट्टिको आवाज धेरै पाउँछौँ। यसरी आवाज सुन्दै अलिकति नौलो चर्चा कानपट्टि जाँदै अब फेरि सधैँ झैँ हामी नाकको टुप्पामा आएर श्वास प्रश्वाससँग रमाउँ। हाम्रो सधैँ झैँ प्राणगतिलाई पछ्याउँ। बिस्तारै बिस्तारै प्राणगति बाहिर निस्कँदैछ, प्राणगति भित्र पस्दैछ। हेरौँ, आफूलाई एकदम साक्षीत्व मात्रै कायम गरिराखौँ। लामो सास बनाउन बुद्धिलाई जिम्मा दिउँ। लामो सास बनाउँदा हुन्छ कि विचारलाई पनि जिम्मा दिउँ। उनीहरू आफ्नो काम गर्छन्, सम्पूर्ण इन्द्रियहरू आफ्नो काम गरिरहन्छन्। अब उनीहरूको यात्रा छोडेर आफू मात्रै श्वासको साक्षी हुने, आफूसँग चलेको श्वासको साक्षी हुने। यो श्वास कहिलेदेखि यो शरीरमा बसेको, कहिलेदेखि चलेको हो? रजबीज जोडिएर जब यो शरीर बनिन थाल्यो त्यति बेला यहाँ यो श्वास प्रश्वासको कार्य सुरु भएको छ। श्वास प्रश्वाससँगै कानमा हुने नाद बजेको छ, सँगै आवाज बनिएको छ। हामीले प्रयोग गर्ने आवाज वाणी भनेर जो हामी भन्छौँ, सरस्वती भनेर भन्छौँ। यसरी श्वास प्रश्वासको महत्त्व। गहिरिने, श्वास प्रश्वासमा गहिरिने, हेर्न पनि गहिरिने, याद गर्न पनि गहिरिने, मनलाई स्थिर गराउन पनि गहिरिने, एकदम गहिरिने। क्रिया शक्ति जो प्राण शक्ति छ, क्रिया शक्ति जो साक्षी छ, ज्ञान शक्ति, यो दुईटै एउटै हो, प्राण शक्ति नै।
बिस्तारै हाम्रो ध्यानको गहिराईको अवस्थाबाट उत्रियौँ, शरीरलाई सक्रिय बनाउँ, शरीरको यात्रा गरौँ, शिरदेखि पाउसम्म सरसर्ती। अब हामी दुई हात जोडौँ, हात रगडौँ, तातो हत्केलाले आँखा सेकौँ, अनुहार मालिस गर्दै हात हेर्ने। हामीले गरेको योग ध्यान प्राणायामद्वारा सम्पूर्ण विश्वका प्राणीले शान्ति पाउन्, सबैको कल्याण भइरहोस्, सबै निरोगी बनिरहन्, मनका पनि निरोगी बनिरहन्। ल, हाम्रो योग ध्यानको समय सकिएको छ। अब चर्चाको समय पछि लागौँ।
आज मङ्गलबार आयुर्वेद पूर्वीय स्वास्थ्य रक्षा पद्धति यसका बारेमा हामी केही चर्चा श्रवण गर्नेछौँ। हामीले नवराज नेउपानेज्यू हेटौँडाबाट हुनुहुन्छ, उहाँसँग मङ्गलबारको दिनमा केही स्वास्थ्य चर्चा श्रवण गर्ने भन्ने सोचेका छौँ र कहिलेकाहीँ उहाँ आइपुग्नु भएन भने हाम्रो लवकुमारज्यू अथवा म स्वयं पनि यसका बारेमा केही केही राख्नेछु। पूर्वीय स्वास्थ्य रक्षा पद्धति, हजुरले म्युट छ अहिले, अनम्युट अब गरेर अनि बोल्न थाल्दा हुन्छ हजुर।
सम्पूर्ण गुरुदेवहरूको चरणमा दण्डवत। यस सनातन वैदिक विवेचनाको शिरोमणि भक्तिनारायण गुरुदेव, विश्वनाथ बाबा, तुलसी गुरु, लवदेव गुरु, अन्य सबै गुरुहरूमा मेरो साष्टाङ्ग प्रणाम। म यहाँहरूबाटै यहाँहरूको जुन यो अभियानसँगै मैले हातमा हात साथ गर्ने जुन जमर्को गरेको छु, त्यसमा यहाँहरूले दिनुभएको जिम्मेवारी, जो जानेको, जो चलन चल्तीमा भइरहेको भोगेका कुराहरूलाई यहाँहरूको सामु पस्किने कोसिस गर्छु। मेरो कुनै लयमा, स्वभावमा, बोलीमा, शब्दहरूमा त्रुटि हुन गए त्यसलाई सुधारेर श्रवण गरिदिनु हुन गुरुदेवहरूमा विनम्र अनुरोध गर्दछु। म जान्ने सुन्ने त्यस्तो विज्ञ होइन। परम्परागत रूपमा हामीले घर घरमा, घर घराइनमा प्रयोग गरिने औषधिहरूको बारेमा जो जानेको कुराहरू र चलन चल्ने भएका कुराहरूलाई त्यसैले म के भन्छु भनेदेखि मैले बुझे अनुसारको कुरा, उपचार विधिमा जानु र उपचार अपनाउनु या उपचार विधिमै जानु नपरे हामी धेरै भाग्यमानी हुने थियौँ। हामी जन्मिँदा हामीले रोगहरू लिएर आएका छैनौँ। गुरुदेव अहिले मात्रै भक्ति गुरुदेवले भन्नुभयो, हाम्रा शरीरमा सबै इन्द्रियहरू छन्। श्रवण शक्तिका, दृश्यका, भोगका, भोज्यका, सास प्रश्वासका लागि सबै इन्द्रियहरू, चक्रहरू, कुण्डलीहरू यथास्थितिमा रहेर शरीरको रक्षा गरिरहेका छन्। त्यहाँ रोग इन्द्रिय भन्ने छैन, रोग कुण्डली भन्ने पनि छैन। शरीरलाई स्वास्थ्यको विपरीत कोणमा धकेल्ने काम हाम्रा परम्परा, हाम्रा विधि, हाम्रा कार्यहरू, हाम्रो संस्कारले, हाम्रो स्वभावले गरिरहेको रहेछ। त्यसले गर्दा सबभन्दा पहिला कुरा हामीले हाम्रो जीवनलाई केले सार्थक बनाउँछ, केले सहयोग पुर्याउँछ, त्यो सहयोग पुर्याउने वस्तु मात्रै उपयोग गर्न सक्यौँ भने र त्यहाँबाट अलग गराउन सक्यौँ भने हामीलाई रोगको माध्यम अथवा रोगको उपचारको पद्धतिमा जानु पर्दैन। हामीले अपच्य शरीरमा नचाहिने वस्तुहरूको स्वभाव बनाइरहेका छौँ। हामी यही शरीरमा आमाले बिहानै पस्किदिएका, घरमा श्रीमतीहरूले तयार पारेका भान्साका वस्तुहरू, दुध, दही, घिउ आदि इत्यादिले भयो भयो मलाई पुग्यो, म तृप्त भएँ भनेर सन्तुष्टि लिएर भर्खर उठेको मान्छे त्यो हात धोएको लोटा भैँमा राख्न नपाइकन त्यसको विपरीत वस्तुहरू खोज्छौँ। हाम्रो ध्यान कहाँ पुगिराखेको छ? हामीलाई रोग त्यही कारणले लागिरहेको छ। हामीलाई यो शरीरमा चुरोटको आवश्यकता कहाँ, हाम्रो यो शरीरमा सुर्तीको आवश्यकता कहाँ, यो शरीरमा अन्य मदिराहरूको आवश्यकता कहाँ, किन कहिले पर्यो, त्यो कुन परिस्थितिमा अपनाए त्यसको बारेमा आज पनि हामी त्यसको देखासेखी गर्न थाल्यौँ। त्यसको क्षतिविक्षत, त्यसको अवस्था, त्यसको ले पुर्याउने क्षतिको बारेमा कहिले अध्ययन गरेनौँ, त्यो सामग्री बनेन। त्यसले गर्दा हामीलाई अपच्य वस्तुहरू, वैरुध्य आहारहरूलाई ध्यान दिएनौँ भने जीवन नष्ट हुन्छ, नष्ट हुन्छ। त्यसमा कुनै पनि हाम्रो अरू उपाय लाग्दैन। संसारका कुनै पनि उपचार, डाक्टर, वैद्य कसैको साथ लाग्दैन, सहयोग हुँदैन। त्यसले गर्दा पहिलो कुरो त मेरो लागि मेरो जीवनमा कति कुराको आवश्यकता छ, यो वस्तुको आवश्यक छ कि छैन, यो स्वास्थ्य छ कि छैन, यो स्वादिष्ट छ कि छैन, यो बारेमा ध्यान दिनु जरुरी छ। मलाई कहिलेकाहीँ तुलसी गुरुले पनि यो प्रसङ्गमा भन्नुहुन्थ्यो, हामीले बनाउने गरेको हाम्रो भान्सालाई अस्पताल बनायौँ अथवा हाम्रो भान्सालाई डाक्टरसँगको साथ सम्झ्यौँ भने हामीलाई रोग लाग्दैन। त्यसैले म आज धेरैवटा विधाहरू छन्, त्यो विधामा अझ रोचक कुराहरूको बारेमा जिज्ञासा पनि सँगसँगै भयो भने सजिलो। मधुमेहको बारेमा हामीले के गर्ने, कपाल झर्ने, कपाल चाँडै फुल्ने अवस्थामा के गर्ने, शरीरका आकारहरू कुपोषित भएर आकारमा परिवर्तन हुँदा रहेछन्, त्यसले गर्दा ती अवस्थामा त्यसलाई के गर्ने भन्ने बारेमा विभिन्न घरेलु उपचारहरू क्रियाशील भइरहेका छन्, जसको कुनै प्रमाण खोजेर पेश गर्न सकिँदैन, जसको कुनै वस्तु, कुनै प्रुफ खोज्यौँ भने त्यसलाई पेश गर्न सकिँदैन। तर त्यो प्रुफ त्यही हो जहाँ उपयोग गरेर हामीले सार्थक बनाउन सक्यौँ, त्यही नै प्रुफ हो। शरीरमा मन्दा अग्नि भयो भने खाना अपच भयो भने के गर्ने, के खाने, यी कुराहरूको बारेमा हिजोका हाम्रा पुस्तौँ पुस्ता अगाडिका ऋषि चरसले लेख्नुभएको छ। महाभारत काव्यमणिमा आयुर्वेदको जिम्मेवारी सहदेवले लिनुभएको रहेछ। उहाँले पनि धेरै कुराहरूको विभिन्न सहयोगीहरूसँग लिएर निर्वाह गर्नुभएको रहेछ। त्यसै गरी म आजको यो प्रसङ्गमा आँखको बारेमा जानकारी गराउँछु। यसमा चरक संहिता यस्ता अनगिन्ती कुराहरू रहेछन्। आयुर्वेद संहिता, चरक संहिता, अरू द्रव्य औषधि मुलु भन्ने पनि रहेछन्। कतिपय त मैले यस्तो पनि पाएको छु, अहिलेसम्म पनि धेरै पुराना किताबहरू हातले लेखेर निर्वाह गरेका धेरै कुराहरू पाइएको छ। त्यस्ता वैधाङ्गहरू पनि छन्, जसलाई आयुर्वेद वैधाङ्ग भनिँदो रहेछ। त्यस्ता भाव प्रकाश स्कर्तो भन्ने पनि छ। यसरी धेरै कुराहरू छन्। अब यो मैले एउटा के पनि पाएँ भने, मैले जानेको एउटा वस्तु जडीबुटी को बारेमा मैले त्यो विषयमा जानेको छु, अर्को साथीले अर्को विषयमा जान्नु भएको छ, अर्को साथीले अर्को विषयमा जान्नु भएको छ, अर्को साथीले अर्को विषयमा जान्नु भएको छ। एउटा वस्तुको बारेमा व्याख्या गर्ने हो भने हामीलाई दिनभरि लाग्छ, त्यसको व्याख्या गरेर सकिँदैन। मैले जानेको मात्रै गुण मलाई थाहा छ त्यसको बारेमा। त्यसले गर्दा म आज भङ्गिराज, भृगुराज, भृङ्गी भनेर चिनिने एउटा झार छ, त्यसको बारेमा केही जानकारी गराउँ कि आँख पनि त्यत्तिकै महत्त्वपूर्ण चिज छ। म दुइटै होइन, एउटाको बारेमा, कुन चाहिँको बारेमा बताउँदा उपयुक्त हुन्छ होला गुरुदेव, मलाई आज्ञा होस्।
सुरुमा आएको भृङ्गिराजकै बारेमा भन्नु न। अब हामीसँग 10 मिनट बाँकी छ। 10 मिनटमा 5-6 मिनटमा हजुरले सकेर
भृङ्गिराज यस्तो महत्त्वपूर्ण वस्तु छ। भृङ्गिराजको एउटा पत्ता दैनिक एउटा जीवनमा पर्छ, कुनै पनि किसिमले, चाहे चटनी बनाएर, चाहे चियामा हालेर, चाहे खानामा हाल्दा, या त पाकिरहेको तरकारीमा राखेर, त्यो एउटा पत्ता, त्यसको आकार सानो होला ठुलो होला, तर चाहिँ त्यसको वयस अवस्थाको एउटा पत्ता एउटा जीवनमा पर्छ भने ल निरन्तर त्यसलाई दियो भने आँखाको लागि हामीले अहिले जस्तै चस्माको सहयोग लिइरहनु परेको छ, यो चस्माको सहयोग लिन जरुरी छैन। नाकबाट रगत आउने जुन समस्याहरू छन् त्यो समस्याको लागि हप्तामा एक पटक त्यो उसको भृङ्गिराजको लेप बनाएर टिका लाउने गऱ्यौँ भने हामीलाई नाक सम्बन्धी समस्या आउँदैन। टाउको ज्यादै दुखिरहने मान्छेहरूलाई त्यसलाई विभिन्न कारणले दुख्दो रहेछ। टाउको विभिन्न नाम दिएका छन् टाउको दुख्ने कारणहरूको, र त्यो हामीले सादा सरल भाषामा टाउको दुख्ने भनेर भन्छौँ। त्यो टाउको दुख्ने मान्छेहरूको लागि भृङ्गिराजको चन्दन बनाएर लाउने गऱ्यौँ भने, लेप बनाएर लाउने गऱ्यौँ भने त्यो समस्याबाट हामी मुक्त हुन्छौँ। चट्टै ठुलो घाउ काट्यो, त्यो काटेको ठाउँमा माडेर, हातैमा माडेर टकटकाएर त्यसको रस टप टप चुहाइदियौँ र बाँधिदियौँ भने त्यो जस्ताको तस्तै बन्छ। त्यति धेरै क्षमता छ त्यसमा घाउ जोड्नेमा अथवा रगत जम्ने क्रियामा त्यो एकदम सार्थक छ। मुटु सम्बन्धी समस्या, सास प्रश्वासमा पनि त्यसको बाफ लिने गऱ्यौँ भने धेरै उपयोगी हुन्छ। त्यसै गरी कपाल रङ्गाउन आज हामी धेरै कालोहरू, विभिन्न केमिकलहरू प्रयोग गर्छौँ। प्राकृतिक कालो लगाउनलाई भृङ्गराज माड कुटेर त्यसको रसले कपाल भिजाउने गऱ्यौँ भने कपाल स्वतः आफै कालो हुन्छ। केही केमिकल चाहिँदैन स्वास्थ्यलाई, केही हानिकारक छैन त्यो। त्यसै गरी भृङ्गराजको रस र काफलको रस मिलाएर चिनाहरू लेख्ने चलन रहेछ। काफलको बोक्रो र भृङ्गराजको रस माडेर त्यसलाई रस बनाएर लेखिने गरेको कागजमा कहिले किरा लाग्दैन, त्यो कागज नष्ट हुँदैन भन्ने पनि रहेछ। भृङ्गराज कानहरू दुख्दा शरीरमा कुपोषित पसिनाहरू, गन्धित पसिना आउने मान्छेहरूको लागि पनि भृङ्गराजमा कागतीको रस मिसाएर उपयोग गर्यौँ भने त्यो समस्याबाट मुक्त हुँदो रहेछ। त्यसै गरी बच्चाहरूले खोक्यो भने खुवाउनु पर्दैन, त्यसको माडेर रस गलामा लगाइदियो भने, यहाँ ठाडो टिका तिनवटा टिका यहाँ लगाइदियो भने त्यसले बच्चाहरू खोकी अन्त्य हुन्छ। भृङ्गराज कर्मकाण्डहरूमा पनि प्रयोग गरिँदो रहेछ। अब त्यो वेदान्तमा के भनेर त्यसलाई परिभाषा गरिएको छ, के को लागि त्यसलाई उपयोग गरिन्छ होइन, कर्मकाण्डहरूमा पनि काजक्रियाहरूमा पनि भृगुराजलाई प्रयोग गरिने गरेको पाइन्छ। त्यसैले भृगुराज महमा, भृगुराजको रस महमा प्रयोग गरेर हामीले कमसेकम 3टा पत्ता भृगुराजको पत्ता अर्थात् भृगुराजको पञ्चरस, पात, फल, फुल, जरा, बोट एकै ठाउँमा कुटेर त्यसलाई धुलो बनाएर पाउडर बनाउन सकिन्छ, चूर्ण बनाउन सकिन्छ। त्यो चूर्ण महमा मिलाएर खाने गऱ्यौँ भने हामीलाई धेरै गहिरो खोकीहरू, शरीरभित्रको कमजोरी जस्तै डर लाग्ने, मुटु हल्लिने भन्छन्, त्यस्तो अवस्थामा सपनामा आत्तिने, कराउने, भयभीत हुने त्यस्तो अवस्थामा पनि भृगुराजको धुलो महको रसमा मिलाएर बरको पातमा लेप बनाएर चाट्ने गऱ्यौँ भने त्यस्ता रोगबाट मुक्त हुन्छौँ। अर्को माइन्ड टोनिक, बिर्सिने यस्ता यस्ता समस्या भएको मान्छेलाई त्यसरी त्यो लेप चाट्ने गऱ्यौँ भने त्यसले धेरै ठुलो फाइदा दिने रहेछ। त्यो के पनि भनेको छ भने रेगुलर अझ यसमा आयुर्वेदिकका हरेक वस्तुहरूमा बार तिथिको पनि संयोजन गरिएको छ। त्यसलाई छिट्टै उपलब्धि लिनको निमित्त हामीले यी कुनै पनि जडीबुटीहरू पनि हामी जस्तै छिमेकीहरू जस्तै सम्झेर उनीहरूलाई त्यो वस्तु के को लागि उपयोग गर्नुपर्ने हो त्यो अघिल्लो दिनै त्यो वस्तु त्यो बोर्डको छेउमा गएर पुकार गरेर तिमीबाट मैले यति फाइदा लिनु छ, यो गुण तिमीसित छ, त्यसले हे प्रभु म तिमीसँग यो गुण भोलि लाँदैछु, मलाई त्यसमा गुण सम्पन्न गरिदेऊ प्रभु भनेर मनले कामना गरिसकेपछि हाम्रो विश्वासको पात्र चाहिँ टन्न भरिँदो रहेछ। 100% जब विश्वास हुन्छ हामीले ती कामहरू उपयोगमा ल्याउन सक्छौँ। मलाई समय सकिएको सङ्केत गर्नुभयो कि गुरुदेव? हस्, त्यसै भन्दै मैले आजको समय यहीँ विसर्जन गरेँ। यी विषयहरू थुप्रा छन्, यी विषयलाई उपयोग गर्न भनेर मात्रै पुग्दैन। हस्, मैले आजको शब्दलाई त्यहाँ विराम गरेँ।
हामीसँग 3 मिनट बाँकी छ। हामीसँग 3 मिनट बाँकी छ। थोरै कुरा म राख्छु र लवकुमारज्यूलाई आजको कार्यक्रमको समीक्षा सहित शान्ति पाठका लागि म आग्रह गर्छु। म एउटा भनाइ छ ज्योतिष शास्त्र आयुर्वेदकै हो, कहीँको कतैको, नानुकूलम तु भैषजम, ग्रहहरू अनुकूल भएनन् भने वा बार नक्षत्र तिथिहरू मिलाइएन भने, अनुकूल भएन भने औषधिले पनि काम गर्दैन। र त्यो बार तिथि नक्षत्र मिलाएर मात्रै ती औषधिहरू ल्याउनुपर्छ, टिप्नुपर्छ। र अनुग्रह धन्यवाद तपाईँलाई म यस्तो कामको लागि प्रयोग गर्दैछु हे वनस्पति देवता भनेर आग्रह लिएर, अनुमति लिएर, अघिल्लो दिन अनुमति मागेर पूजा गरेर अनि मात्रै त्यसको भोलिपल्ट म तपाईँलाई भोलिपल्ट बिहान आएर बेलुका आएर पत्ता टिप्नेछु, बोक्रा निकाल्नेछु वा जरा निकाल्नेछु भनेर अघिल्लै दिन जानकारी गराउनुपर्छ बिरुवालाई, अनि ल्याउनुपर्छ भन्ने छ। अब 2 मिनटको समय लवकुमारज्यूलाई प्रदान गर्दै समीक्षा सहित विसर्जन। पहिला अनम्युट गरेर, पहिला अनम्युट गर्नुहोला।
अघि गुरुदेवले भन्नुभयो भृङ्गीराजको कुरा, त भृङ्गीराज जस्तै भृङ्गीराजलाई चाहिँ झुक्क्याउने अर्को एउटा दुधे झार पनि हुन्छ, त्यसमा हामीले अलिकति होस गर्नुपर्छ। त्यो कहिलेकाहीँ चाहिँ त्यो दुधे झार पर्न सक्छ। मैले यति हजुरलाई चाहिँ बिनती गरेँ। आज मङ्गलबार भगवान गजाननको चाहिँ आज दिन भएको हुनाले उहाँको चाहिँ गर्छु, म प्रार्थना गर्छु। ओम सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णक लम्बोदरश्च विकटो विघ्ननाशो गणाधिप धूम्रकेतुर्गणाध्यक्षो भालचन्द्रो गजानन द्वादशैतानि नामानि यः पठेत् शृणुयादपि।
हामीसँग।
विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते। ॐ अघिल्लो जन्ममा हेर आर्जेको शुभ कर्मले मनुष्य जन्म भो हाम्रो साँचो हो सबले बुझे। तसर्थ सबले कर्म सर्वजन हितमा हुने सोच राखे ठुलो धर्म हुन्छ है बिनती गरे। हामीले सोचाइ मात्र राख्यौँ भने पनि सबैको कल्याण हामी गर्न सक्दछौँ। यसमा लोका समस्ता सुखिनो भवन्तु भनेर भनिन्छ। मानव जीवनको उद्देश्य नै चाहिँ लोकको कल्याण गर्नु हो, सबैको भलाइ गर्नु हो। यसमा हामी सदैव सतर्क रहनुपर्छ। आफ्नो मात्र व्यक्तिगत स्वार्थमा लागेर हुँदैन, व्यक्तिगत भौतिक शरीरमा लागेर मात्र हुँदैन। सबैका कल्याणको खातिर भगवान सूर्यदेखि लिएर भगवान देवताहरूदेखि लिएर देवी।